नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले फागुन 21 को प्रतिनिधि सभा निर्वाचन सामान्य अवस्थाको निर्वाचन नभएको टिप्पणी गर्नुभएको छ। अतिवादी, अहमकारी र दम्भी प्रवृत्ति विरुद्ध यो चुनाव जनमत संग्रहको रूपमा रहेको प्रचण्डको भनाइ छ। काठमाडौँमा आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले सामान्य निर्वाचन नभएकाले जीवन मरणका रूपमा लिएर काम गर्न आग्रह गर्नुभयो। यो विशिष्ट प्रकृतिको निर्वाचन हो। यो निर्वाचन निरन्तरताको निर्वाचन नभएको हुनाले यसको विशेष चरित्र छ, प्रचण्डले भन्नुभयो। नेकपा संयोजक प्रचण्डले भदौ 24 गतेको विध्वंसमा देखिएको अर्को अतिवाद देशी विदेशी प्रतिक्रियावादीको चलखेलबाट भएको टिप्पणी गर्नुभयो। उहाँले 23 गते युवाहरूमाथि दमन गर्ने अतिवादी, अहमकारी र दम्भी प्रवृत्ति र 24 गते विध्वंस गर्ने देशी विदेशी प्रतिक्रियावादी विरुद्ध गरी दुईवटा अतिवाद विरुद्धको चुनाव भएको दावी गर्नुभयो।
युवाहरूमाथि दमन गर्ने अतिवादी, अहंकारी, दम्भी प्रवृत्तिका विरुद्ध एक र 24 गते विध्वंस गर्ने देशी विदेशी प्रतिक्रियावादीहरूका विरुद्ध दुईटा अतिवादका विरुद्ध नेपाली कम्युनिस्ट पार्टी खडा छ र यी तीनटा प्रवृत्तिको बीचमा जनमत संग्रहको रूपमा यो निर्वाचन सम्पन्न हुँदैछ। त्यसकारण यो निर्वाचनलाई हामी कसैले पनि सामान्य निर्वाचनको रूपमा लिन हुँदैन। यो राष्ट्र बचाउने, लोकतन्त्र बचाउने, गणतन्त्र बचाउने हामीले लामो सङ्घर्ष र बलिदानबाट प्राप्त गरेका हाम्रा महिलाका अधिकारहरू, दलितका अधिकारहरू, आदिवासी जनजातिका अधिकारहरू, मधेसी, मुस्लिम, थारू लगायत मजदुर किसानका जे जति अधिकार प्राप्त भएका छन् तिनको रक्षा गर्ने र तिनमाथि धावा बोल्नेको बीचको लडाइँका रूपमा यो निर्वाचन अगाडि आउँदैछ। हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टी मात्रै त्यस्तो पार्टी छ जो एकताबद्ध रूपले यो निर्वाचनको महाअभियानमा अगाडि बढेको छ र देशैभरि उभारको स्थिति देखा परेको छ भने पुराना भनेका अरू पार्टीहरू कहीँ न कहीँ निकै असहज र अप्ठ्यारो परिस्थितिमा छन्, उनीहरू रक्षात्मक छन्। हामी मात्रै आक्रामक ढङ्गले अगाडि बढेका छौँ।
दुवै प्रवृत्ति विरुद्ध नेकपा खडा भएको नेता प्रचण्डले दावी गर्नुभयो। अतिवादी, अहमकारी र दम्भी प्रवृत्ति विरुद्ध नयाँ चुनाव जनमत संग्रहको रूपमा रहेको दोहोऱ्याउनुभयो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।